सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
हे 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 हो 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 हे। सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
बहिनी, मेरो पनि यति गाँसी थाप्दिनु न अनि।
ए भइहाल्छ नि बा। तपाईँ यस्तो वृद्ध अवस्थामा हुनुहुन्छ तैपनि सधैँ पानी लिन आउनुहुन्छ। तपाईँको नाति नातिनालाई पठाएको भए पनि भइहाल्थ्यो नि।
तिनीहरू सानो छन्, के अराउनु भने।
त्यही कुराको मात्रै पालना गर्दैछु बा मैले। बा, मैले तपाईँको गाग्रो घरमा पुर्याइदिइसकेँ, तपाईँ घर जानु,
धन्यवाद।
राम्रोसँग जानु है।
नारायण नारायण। ए रोशनी, त अघि आइपुगेछस् त।
अँ आमा, अघि नै आइपुगेको। अनि बहिनी यतिखेरसम्म पानी लिएर आइपुगेकी छैन?
खोइ आज ढिलो गरी त्यसले।
अनि बुवा चाहिँ कता जानुभयो त?
बुवाको पनि काम छ भनेर बिहानै खाना नखाइकन निस्किनु भयो।
ए आमा, यताउता घरमा काम सघाउने मोहिनी छँदैछ। मलाई कति दिन भइसक्यो मामा घर जाउँ जाउँ लागेको। म मामा घर जान्छु नि है।
तैँले भन्ने बित्तिकै जानुपर्ने मामा घर। अहिले नै के बितेको छ र, पछि गए पनि हुन्छ। हुर्के बढेकी छोरी काल बेला ठिक छैन, किन हिँड्नु पर्यो?
कस्तो कुरा गर्नुभएको आमा तपाईँले, कति घरमा मात्रै बस्नु
हो? त्यही भएर त बिहे गर भनेको नि, मान्नु छैन।
होइन हौ आमा, घुमाई फिराई खालि मेरो बिहेकै कुरा मात्रै आउँछ, बिहेको कुरा बाहेक अरू केही कुरा पनि आउँदैन।
हेर छोरी, त तरुनी भइसकिस्, छोरी मान्छेको इज्जत भनेको त तरबारको धार जस्तै हो, बुझिस्?
मैले सबै कुरा बुझेकी छु आमा, शङ्खाले लङ्का जलाउँछ भन्थे, हो रहेछ। म अरू केटी जस्तो होइन क्या आमा, कस्तो विश्वास नगरेको तपाईँले।
ओहो दिदी, तँ त आइसकिछस् त।
दिदी आएको त आधी घन्टाभन्दा बढी भइसक्यो, तँ चाहिँ कहाँ हो त्यसनि यत्रो बेर? जा भित्र गएर खानासाना बना,
हस् आमा।
तयार गर सबै।
हाम्रो लागि साहु भने तपाईँ हुनुहुन्छ, नेता भने तपाईँ हुनुहुन्छ, हाम्रो लागि भलो चिताउने अरू को छ र काजी साहब?
हो नि, त्यही भएर त यस गाउँका सबैले देउता माने जस्तो मान्छन् हजुरलाई काजी साहब।
मलाई यो कुरो पटक्कै मन परेन। मान्छे मान्छे हो, देउता देउता हो। मान्छेलाई देउताको रूपमा दाँच्दा यो कुरो मलाई पटक्कै चित्त बुझेन।
नरिसाउनु न काजी साहब, गरिबको छोरो, लेखपढ छैन, राम्रो बोल्न जान्दिनँ काजी साहब, यही त छ नि काजी साहब तपाईँ हामीमा फरक।
ल ठिक छ ठिक छ, मैले तिमीहरूको दुःख पीडामा सहयोग गर्दैमा म भगवान हुने होइन, बुझ्यौ? म पनि मान्छे नै हो, तिमीहरू पनि मान्छे नै हो। फरक यति छ, मसित सम्पत्ति छ, तिमीहरूसँग छैन। भन, तिमीहरूलाई मैले के सहयोग गर्नुपर्ने भयो?
म नि विदेश जाउँ भनेको काजी साहब, यसो 1 लाख जति चाहिएको थियो।
काजी साहब, मेरो छोरीको बिहे गरिदियो भनेको यही महिनाभित्र बिहे गर्नुपर्ने भयो काजी साहब, खर्च अलिकति पुगेन काजी साहब।
भन, कति चाहियो पैसा?
1 लाख चाहियो काजी साहब, धेरै लिएर के गर्नु काजी साहब, पछि तिर्न सक्नु पर्यो।
तिम्रो छोरालाई मलाई भेट्न पठाइदेऊ, म सकेको गर्छु। अनि भुन्टे, तेरो के छ ल भन।
यसो खाडी मुलुक गएर 2-4 वर्ष हड्डी घोटौँ भनेर आएको काजी साहब, कागजपत्रहरू तयार गरिसकेँ, हजुरलाई दुःख दिन आएको।
भनेपछि कुरो चाहिँ पैसाकै होला होइन?
हो काजी साहब।
यही त हो नि हाम्रो नेपालीको दुर्दशा, काम छैन, रोजगार छैन, अनि के गर्ने? ल तिमी भोलि बेलुका आऊ। अनि तिमी
भाइलाई जागिरको लागि दरखास्त हालेको थियो, यसो तपाईँको बोली बिक्छ काजी साहब, यसो भनसुन गरिदिनु न हजुर।
तिमीहरू कस कसलाई पैसा चाहिन्छ भोलि लिन आउनु, तर 6 महिना 1 वर्षभित्र इमान्दारीका साथ तिमीहरूले पैसा फिर्ता गर्यो भने ब्याज मिना।
हुन्छ काजी साहब, यो त हामीलाई धेरै खुसीको कुरा हो काजी साहब। नमस्कार।
हस् त काजी साहब, लाग्छौँ हामी।
हस् त, ल ल ल।
हजुरको जय होस् काजी साहब।
यो गाउँमा त काजी साहब त भने जस्तै बात बोल्नु
हो नि, न त त्यत्रो पैसा बिना ब्याज कसैले दिन्छ हामीलाई?
अब त्यो त चुनाव पनि आउँदैछ, बिना ब्याज भन्ने कुरो थाहा भइहाल्छ नि।
ए जेसुकै भन, म त काजी साहबले लिनु भनेर साली।
बुढा, ए बुढा, ए बुढा, बुढा, ए बुढा, होइन के लाटाले पापा हेरेर टल्ल परेर हेरेको नि, बोली छैन।
सुन्न त सुने हो नि, ए मुढा ए मुढा भने जस्तो लाग्यो। अब बोलम भने कसरी बोलम?
अरे यिनको कान मुढा भनेको मैले बुढा भनेको, बुढुक्क गर नि। सञ्जय दाईकोबाट नुन लिएर आऊ त।
सुन लिएर आऊ। होइन, आजकल सन्ते दाईले सुनको पनि व्यापार गर्न थालेछन् कि कसो हो?
अरे मेरो कर्म, होइन कस्तो मान्छेसँग मैले बिहे गर्न पुगेछु हौ।
कस्ता कस्ता केटाले मन पराएका थिए, यस्ता नमुनासँग बिहे गरेर मेरो जिन्दगी नै बर्बाद भयो।
ऊ बेला यही ज्यान देखेर मसक्क मस्केर आइस, अहिले पछुताएर के गर्छ? यस्तो होसबहादुर जस्तो लोग्ने पाउँदा नि तँलाई भएको छैन है।
अब नाम होसबहादुर भएर के गर्नु, काम जति सबै पियोसबहादुर भएपछि।
तेरो नाम पनि शान्ति भनेर के गर्नु, जहिले भयो घरमा अशान्ति मचाउनुदेखि केही पनि जान्दिनस् तैँले।
12-27 कुरा गर्ने होइन, खुरुक्क गर नि 2 पाइट नुन लिएर आऊ।
2 प्याकेट किन, 1 प्याकेट ल्याए हुन्न? नुन धेरै खानु हुन्न लाटी।
गाई बस्तुलाई चाहिँदैन, खुरुक्क गरेर 2 पाइट नुन लिएर आऊ जाऊ।
ल ल ल ल ल्याउँछु ल्याउँछु। कहिले राम्रोसित बोल्दिनँ, खालि झर्क्या छे कर्क्या छे, कहिलेकाहीँ त यसलाई पनि सौतै हाल्यौँ जस्तो लाग्छ।
ए दौ दौ भित्र जा, किन बाहिर?
ओ सन्तमान दाई,
बिहान बिहान कहाँ हिँडेको, किन आउनु?
अनि यसो गाउँ डुल्न हिँडेको नि।
ल होसबहादुर, तिमीसँग भेट्न गएर ल्याएको पनि धेरै भयो, जाऊ बसेर गफ गरौँ।
आ यो सन्तमान दाई पनि के कुरा गर्छ गर्छ, कुरा गर्न नि बसेर गर्नुपर्छ र उठेरै कुरा गरे हुन्न र?
तेरि बल्ल बल्ल भेट भएर ल्याएको बेलामा तिमी पनि जाऊ एकछिन त्यहाँ बसेर गफ गरौँ।
म अलि हतारमा थिएँ, पछि कुरा गरे पनि हुन्न सन्तमान दाई?
चुप असती, तिमीलाई यो सन्तमान दाई चाहिँदैन।
गाई चाहिँदैन सन्तमान दाई, शान्तिलाई गाह्रो हुन्छ, फेरि दुईवटा गाई घरमै छन्।
गाई होइन के पासा, सन्तमान दाई भनेको। कहाँबाट यसले गाईको कुरा ल्याएछ असती?
बेला बेलामा अलि कान सुन्दिनँ क्या सन्तमान दाई म।
तैँले कान नसुनेर के भयो त? तेरो श्रीमती खत्रै छ। मैले तेरो जस्तो श्रीमती पाएको भए घरमा सजाएर राख्ने थियो। के गर्नु, आफ्नो त भाग्य नै खोटो।
आ सन्तमान दाई अहिले मलाई हतार छ, म गएँ।
ए होस् ए होस बहादुर, क्या गजबको छुट्टा जान मनु।
दुर्गा, मैले पासपोर्ट बनाएर आएँ नि।
पासपोर्ट रे? किन विदेश जान?
विदेश जान त हो नि, नत्र बिना सित्ती किन बनाउनु पर्थ्यो पासपोर्ट? अब जे हुन्छ हुन्छ, 2-4 वर्ष खाडीतिर दुःख गरेर आउने हो। यहाँ जति दुःख गरे पनि केही भएन, 2-4 वर्ष उता दुःख गर्दा केही हुन्छ कि?
पर्दैन पर्दैन विदेश जान। जस्तो दुःख कष्ट आयो नि सहौँला, भए खाउँला नभए नखाउँला।
हेर दुर्गा, जिन्दगी धेरै लामो छ, भन्नु र गर्नुमा धेरै फरक छ। त्यसमाथि घरमा रोगी बुवा हुनुहुन्छ, तिमी छौ, अनि यो भर्खर जन्मेकी सानी छोरी छे। आमाको औषधि उपचार गर्दा लागेको त्यत्रो ऋण छ। दुःख त यहाँ पनि बिहान उठेदेखि बेलुकासम्म नगरेको हो र, जति दुःख गरे पनि खान लाउने ठिक्क छ। यही दुःख विदेशमा 2-4 वर्ष गर्न पाए केही हुन्थ्यो कि भनेर मैले यो निर्णय लिएको दुर्गा।
तपाईँको अभावमा म कसरी जिन्दगी बिताउन सक्छु? त्यसैले बिन्ती छ, सबै कुरा गर्नुहोस्, विदेश जाने कुरा नगर्नुहोस्। पासपोर्ट बनाउँदैमा के बिग्रिन्छ र?
त्यसो नभन दुर्गा, म मात्र हो र, फुन्टे पाले रहने पनि त जाँदैछन्।
उनीहरू गए जाउन्, जे दुःख गर्नु छ यहीँ गरौँला।
तिमी धेरै जिद्दी नगर दुर्गा। बुढो भएको बालाई बल्ल तल्ल सम्झाइ बुझाइ गरेर मैले यो निर्णय लिएको हुँ। अब पछि हट्ने भन्ने कुरो त हुँदै हुँदैन।
ठिकै छ, जानुहोस्। तपाईँलाई मेरो वास्ता छैन भने म के नै भन्न सक्छु र?
त्यसो नभन न दुर्गा, तिमीहरूको वास्ता नभएको भए के म रहर लागेर विदेश जान लागेको हो त? कुरा राम्रोसँग बुझ न दुर्गा।
बुझ्नु परेन तपाईँको कुरा सुरा। खै छोड्नुहोस्, सोध्छु।
के गर्नु, घरको आइमाईलाई कुरा बुझाउनै गाह्रो।
हेलो, ए हजुर हजुर, नमस्कार साहुजी, नमस्कार। हेर्नुहोस्, हजुरको पैसा म भोलिसँग टक्क मिलाएर जसरी भए पनि हजुरकहाँ ल्याइ पुऱ्याउँछ है हजुर। ल चिन्ता नगर्नुहोस्। हस् हस् हस्। हे एउटा भएको छोरो हुने खाने छोरा छोरीसँग सङ्गत गरेर घर बिहारमा त फिटिक्कै नै हेरिदिनु भयो। अब मैले पसल खोल्ने कि घरमा हेर्ने कि होइन? या स्वाट त लकर लकर बिहानभरि गाउँ चालेर कहाँ घुमेर आएको? पसल खोल्नु पर्दैन?
साथीहरूसँग काम थियो, त्यही भएर गएर आएको नि बुवा। कहिलेकाहीँ यसो काम त परिहाल्छ नि।
राम्रो राम्रो लाउने काम, मिठो मिठो खाने काम, बर्र स्वाट। अब आइन्दा यसरी लकर लकर हिँड्ने होइन, यत्रो जवान भएको छोरो
उसो भए म विदेश जान्छु।
विदेश जाने रे। विदेशमा चाहिँ सुती सुती क्वाम क्वाम खान पाइन्छ रे।
विदेशमा त बाध्यता पर्छ नि बुवा, अनि गरिहालिन्छ नि।
हो, तँ जस्तै कुबुद्धि लागेकाले यस्तै यस्तै सोच्छन्। स्वदेशमा बसेर चाहिँ केही कामै नगर्ने, विदेशमा चाहिँ जे पनि गर्ने। हेर हेर हेर, ठुक्क तेरो बुद्धि। अर्काको देशमा गएपछि यो गर्दिनँ त्यो गर्दिनँ भन्न पाइन्छ? रगत बगाउनुपर्छ, पसिना चुहाउनुपर्छ। दिन भन्न पाइँदैन, रात भन्न पाइँदैन। तैँले त विदेशमा त पैसाको बोर्ड हुन्छ भन्ठाने होला छैन?
तपाईँ जेसुकै भन्नुहोस्, साथीहरू सबै विदेश जाने तयार भइसके, म पनि जाने हो। अरू कुरो मलाई थाहा छैन, पैसाको व्यवस्था गरिदिनु।
होइन, तैँले कमाएर राख्नु दिएछ र मलाई होइन, कसले उचाल्यो यसलाई आज?
सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी